सनक, सनन्दन, सनातन र सनत कुमार, ये चारजना कुमारहरू तलतिर आउनु भएको छ। इतनैमा नारदजी महाराज बाटोमा भेटिनुभयो। नारदजीको चेहरा बडा उदास थियो, दुखी हुनुभएको थियो। सज्जन वृन्द, भनिन्छ भगवानका भक्तहरू सदैव प्रफुल्लित प्रसन्न रहने गर्दछन्। जो भगवानको नाममा हर पल डुबिरहेको हुन्छ नि, त्यो व्यक्ति सदैव खुस देखिन्छ। हजुर थोडा विचार गर्नुहोस्, यदि कोही व्यक्ति भगवानसँग जोडिएको छ भने उसको आफ्नो जीवनमा आएको कष्टलाई पनि वो हाँसेर टाल्न सक्छ। यदि हामी भगवानसँग विमुख छौँ, जोडिएका छैनौँ भने सानो सानो समस्याबाट पनि हामी धेरै दुखी हुन्छौँ, चिन्तित हुन्छौँ। यदि यो जीवनलाई भगवानसँग जोडिदियो भने यो जीवन बडा आसान हुन्छ। संसारमा हामीहरू हर दिन व्यतीत गरिरहेका छौँ, भगवानसँग जोडिएका छैनौँ भने हामीलाई वास्तवमा जिन्दगी जिउनै आउँदैन। यदि आफ्नो जीवनलाई राम्रो ढङ्गले जिउनु छ भने भगवानसँग जोडिएर जिउनुहोला, जीवन बडा आनन्दमय हुनेछ। प्यार से बोल दो ना, ए मेरी आमा बोलो ना। नारदजी महाराजलाई देख्ने बित्तिकै कुमारहरू भन्नुहुन्छ, नारदजी आज हजुर यति दुखी किन हुनुभएको छ? हजुरको चेहरामा यो उदासीपन किन? कथम ब्रह्मन् दीनमुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्च गमनं तव। आज हजुर यति दुखी किन हुनुहुन्छ और त्वरितम कुत्र गम्यते, इतने जल्दीमा हजुर कहाँ जाँदै हुनुहुन्छ? नारदजी महाराज भन्नुहुन्छ, महाराज मैले विचार गरेको थिएँ कि धरती मण्डलमा पृथ्वीमा बडा आनन्द हुन्छ, क्योंकि पृथ्वीमा ठुलो ठुलो तीर्थस्थलहरू छ, हो कि होइन? हामी जुन भूमिमा बस्छौँ, जुन पृथ्वी ब्रह्माण्डमा बस्छौँ, यहाँ पर ठुल्ठुलो तीर्थहरू छ। अब यहाँ नारदजी भन्नुहुन्छ, म समस्त तीर्थहरूमा गएँ, घुमेँ, भ्रमण गरेँ, तर मनमा शान्ति भएन। हामीहरू बाहिर जान्छौँ शान्तिलाई खोज्नको लागि। सज्जन वृन्द, जबसम्म आफ्नो भित्र शान्ति हुँदैन तबसम्म दुनियाँमा चाहे हजुर कोही भी जग्गामा जानुहोस्, शान्ति मिल्नेवाला छैन। त्यसै कारणले पहले अगर आप आफ्नो जीवनमा शान्ति चाहनुहुन्छ भने पहले मनमा शान्ति ल्याउनुहोस्, आफूमा शान्ति ल्याउनुहोस्, परिवारको वातावरण शान्तिमय बनाउनुहोस्, त्यसपछि मात्र समाजमा शान्तिको वातावरण हामी देख्न सक्छौँ। नारदजी महाराज भन्नुहुन्छ, अहं तो पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरङ्गं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः। म ठुलो ठुलो तीर्थभूमिमा गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्रमा गएँ, प्रयाग, काशी, गोदावरी, हरिद्वार, हर जग्गा गएँ, तर कहीँ पर भी शान्ति मिलेन। नारदजी भन्नुहुन्छ, हर जग्गा मान्छेहरू झुट बोल्छन्, अशान्तिले बसेका छन्, एक दुसरेसँग झगडा छ। मान्छेहरूलाई सबै व्यक्ति आफ्नो ढङ्गले चलोस् यो इच्छा हुन्छ। यदि म भित्र कुनै स्वभाव छ भने हामी अर्को व्यक्तिमा पनि वही स्वभाव चाहन्छौँ। दुनियाँमा भगवानले रचना गर्नुभएको यस दुनियाँमा बहुत ज्यादा मान्छेहरू छन्। सबको चेहरा अलग छ, सबको नाक अलग छ, सबको कान अलग छ। फोटोकपी एक जैसा कोही पनि हुँदैन, कुछ न कुछ अलग हुन्छ। हर व्यक्तिको माइन्ड अलग हुन्छ, हर व्यक्तिको विचारधारा अलग हुन्छ, हर व्यक्तिको बानी आदत अलग हुन्छ, हैन? सब एक जस्तो हुँदैन। तर हाम्रो कमजोरी के हो? हामी सबको भित्र आफ्नो जस्तै बानी देख्न चाहन्छौँ, त्यसै कारण दुखी छौँ। जो जस्तो छ त्यसलाई त्यस्तै रहन दिनुहोस्, आफूलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। प्यार से बोलो। उसके बाद नारदजी भन्नुहुन्छ, सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते उदरम भरिणो जीवा बराकाः कुटभाषिणः। सत्य छैन, दान छैन, दया छैन, पवित्रता छैन। हर व्यक्ति आफ्नो पेटलाई भर्नको लागि मात्र काम गरिरहेका छन्। यो दुनियाँमा कोही पनि व्यक्ति अरूको लागि जिउँदैनन्, सब कोही आफ्नो आफ्नो स्वार्थ पुरा गर्नको लागि आएका छन्। त्यसै कारण कसैसँग धेरै उम्मेद नराख्नुहोस्। यदि हामी कोहीसँग इच्छा राख्छौँ, उसले हामीलाई यो गर्देला त्यो गर्देला, कोही कसैको लागि गर्दैन। यदि हजुरसँग हजुरको समय राम्रो चलेको छ भने पुरा भिड हजुरको पछि लाग्नेछ। यदि समय राम्रो छैन भने एक मान्छे पनि हजुरको पछि लाग्दैन, सबले साथ छोडिदिन्छन्। यसलिए जीवनमा यदि सुखी रहनु छ भने आफ्नो कर्मलाई सुधार्नुहोस्, क्योंकि हामीहरूले जस्तो कर्म गर्दछौँ त्यस्तै फल प्राप्त गर्दछौँ। नारदजी महाराज भन्नुहुन्छ कहीँ पनि शान्ति मिलेन, तीर्थहरूमा पनि शान्ति छैन। तीर्थमा गयो वहीँ मान्छेहरू एक दुसरेलाई नराम्रो सोच्ने, झुट बोल्ने, अरूलाई कसरी तल झार्ने त्यसमा सोचिरहेका छन्। कभी कभी घरबाट वैराग्य लाग्यो, अरे घरमा त मन लाग्दैन, अब तीर्थमा गएपछि आनन्दले बस्ने। घरलाई छोडिदियौँ, झोला प्याक गरेर तीर्थमा गयौँ, काशी, बनारस, वृन्दावन गइयो और त्यहाँ गएर 2-4 दिन 2-4 महिना बसियो। जबसम्म हातमा पैसा छ त ठिक छ, सब कुछ खायौँ, खुब ऐश आराम गर्यौँ, त्यसपछि जब पैसा खतम, वैराग भी खतम। फिर उसके बाद हामी घरको रास्ता पकड्छौँ। तीर्थमा शान्ति छ? छैन। जसको बानी, जुन व्यक्तिको आदत घरमा लडाई झगडा गर्ने हुन्छ नि, वो दुनियाँको कुनै पनि कोनेमा जाओस्, वहीँ गएर लडाई गर्नको लागि आफ्नो लड्नेवाला शत्रु खोजिहाल्छ। प्यार से बोलो, थोडा जोड से बोलो ना, पोखरा वालो बोलो ना। हजुरहरूको आवाज किन कमायो? भोक लागेर हो? रोटी खानु भएन? भोजन चावल नखानु भएको, खाएर आउनुभयो? हाँ, यति राम्रो भएर आउनु भएको छ, बोली पनि और ऊंचा निकाल्नुहोस्, एक बार जोड से बोल दो ना। आवाज यति ठुलो आउनुपर्छ जो घरमा सुतिराख्नु भएको छ नि उहाँहरूको कानमा पनि पुगोस्। थोडा जोड से बोल दीजिए ना, मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। अब उसके बाद नारद जी महाराज भन्नुहुन्छ कहीँ पर भी मलाई शान्ति मिलेन, तर मैले एउटा घटना देखेँ, मसँग एउटा घटना भयो। कस्तो घटना? म गएको एक जग्गा वृन्दावनमा, वृन्दावन पुग्ने बित्तिकै समस्त तीर्थमा शान्ति पाइएन। त्यसपछि म वृन्दावन ब्रजधाममा पुगेँ। वहाँ पुग्ने बित्तिकै एक सुन्दर नारी बसेर रोइरहेकी छिन् और चारैतिर सुन्दर सुन्दर कमल नयनी पद्मलोचना नारीहरू बसिरहेका छन्, सेवा गरिरहेका छन्। और वही बगलमा साइडमा दुईवटा वृद्ध पुरुष मूर्छित अवस्थामा ढलिराख्नु भएको छ। म गएँ, मैले मनमा सोचे गएर सोधौँ के भएको छ होला, तर मनमा यो भाव आयो, नारीहरूको बीचमा म पुरुष कसरी जाने। वापस लौट्दै थिए, आउँदै थिए, इतनैमा उन नारी ने आवाज लगाउनु भयो, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशया दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। उन नारीले आवाज लाउनुभयो, हे साधु, एक पलको लागि रुक्नुहोस्, एक क्षणको लागि हजुर यहाँ बस्नुहोस् र मेरो मनको जो विचार छ, मेरो मनमा जुन सङ्कट छ त्यसलाई दूर गर्नुहोस्। यदि सन्तको सङ्ग एक पलको पनि पाइयो भने हाम्रो जीवनको जुन समाधान छ त्यसलाई समस्याको समाधान सन्तले गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवान को।